आदरणीय हाँस्य टेलिसिरियल भताभुङ्ग प्रेमी दर्शकवृन्दहरू, हामी यहाँहरूलाई समाजमा रहेका विभिन्न घटनाहरू, अनियमितताहरू, विकृति, विसङ्गति, कुसंस्कारको बारेमा हरेक कुरा मार्फत देखाइरहेका छौँ र हामीले यस क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय क्षेत्रहरू, विभिन्न खालका ठाउँहरूमा पुगेर पनि ती ठाउँहरूको संरक्षण र प्रवर्धन र विकासमा हामीले जोड दिइरहेको कुरा यहाँलाई अवगतै छ। विभिन्न श्रृङ्खलाहरूमा हामीले धौलागिरीका विभिन्न ठाउँहरूमा त्यहाँका बारेमा सबै कुराहरू यहाँलाई देखाइरहेका छौँ। यसै सिलसिलामा हामी श्री विश्व दर्शन श्री महाअन्नपूर्ण माता 216 कोस पैदल तीर्थयात्रा, तीर्थपीठ, तीर्थधाम र तीर्थस्थलको बारेमा यस भागमा देखाउँदैछौँ। भित्रै होला नि डल्ले काका, त्यतै गएर कुरा गर्न पर्यो।
सबैको बाख्रा
ओ डल्ले काका, ओ काका, काका
होइन, को बोलाउने?
होइन के रहेछ र हौ काका टनलभित्र बसेर?
होइन, देखिनस् कान्छा, च्याउको व्यवसाय खेती।
ए हो र, राम्रो गर्नुभयो त नि काका। अनि एउटा सानो कुरा अरम के भनेर
होइन, के कामले आइस कान्छा?
सुन्नु न काका, विदेशतिर जाम भनेको तपाईँले अलिअलि पैसा सहयोग गर्न पर्यो भनेर।
ए, मैले त यी यत्रो व्यवसाय गरिरहेको छु, तैँले पनि केही व्यवसाय गर्न कान्छा यतै।
हुन त हो के रे काका, त्यही पनि विदेशमा गए धेरै नै कमाइ हुन्छ कि भनेर। ऋणले तपाईँलाई थाहा छ अठाइरहेछ।
अब तैँले त्यस्तै भन्छस् भने मैले के गरौँ त नि? अब भोलि त मेरो घरतिर आइज, तँलाई म जे जति सक्छु यसो सर सानो सानो केही सहयोग गरौँला नि, हुन्न?
हुन्छ त नि काका, क्यारम त अहिले जाम म।
ल ल, यसो भोलि बिहानतिर मलाई भेट्न है।
हुन्छ काका, ल
ल राम्रो छ, जा है कान्छा।
ल ल त नि काका, म अहिले जान्छु है त, भोलि आउँछु।
ल ल राम्रो छ, जा। अब च्याउनी खासै राम्रो भए जस्तो लाग्दैन, खै कतै डुबिने हो कि के हो कुन्नि।
डल्ले काकालाई पैसा दिनु भनेको हुन्छ त नि भने, अब विदेश जान्छु त भनेको छु, अब के हुने हो कसो हुने हो, फेरि देशमा बसेर नि केही त छैन के अरे। अब फेरि सरकारले राम्रो गर्छ नि भनेका छन्। हुन त यसभन्दा अगाडि नि त हेरेको त्यही छान त होला नि सरकार पनि। जान त बरु घरको अवस्था यस्तो छ, गरिबी त्यस्तै छ, ऋण काटेको पनि त्यस्तै छ, साहुहरूले कताबाट खालान् जस्तो गरेका छन्। के गर्ने, जान त बरु यो अवस्था यही भएर नि त्यस्तै छ, गाह्रो छ, जान चाहिँ बरु। उस।
सुन्नुहोस् भुस्तिग्रेजी, यो गाउँमा मेरा मान्छेले जितेका छन्। अबको ठेक्का पट्टा दलाली सलाली जम्मै हजुरको नाममा हुन्छ। ल
मुखले मात्र होइन, पक्का हुनु पर्यो।
हेड तेरी यो गाउँपालिकामा जम्मै हाम्रो हुन्छ क्या, ढुक्क हुनुहोस् न। हेड तेरी कसले त्याग्छ यहाँ? यो गाउँपालिकामा कसैले केही गर्न सक्दैनन्, हाम्रा मान्छेले जितेका छन्, ढुक्क हुनुहोस् न।
बेला बेलामा बोली फेरिराख्ने मान्छेको के विश्वास हुन्छ र?
ए काका, मैले तपाईँलाई कहाँ कहाँ पो खोजिनँ, यहाँ पो हुनुहुन्न रहेछ। स्वस्थानीको पूजाको लागि सल्लाह गर्ने भन्थे।
क्यार्ने हो, तुरुन्त जानु पर्यो रे।
चुम्लाक स्वस्थानी स्वस्थानी क्यार्नु चाहिएको छ हामीलाई, पर्दैन गर्न। ए नचाहिने कुरा गर्दो रहेछ,
पूजा त गर्न पर्यो गरे, पूजा त रीतिरिवाज जोगाउन परेन बुढा।
जा भन। ए आफै जोगाई।
कठैबाट मेरो जिन्दगी। अरूका छोरछोरीले आफ्ना बाआमालाई ओ उता पशुपति लान्छन्, उता मुक्तिनाथ लान्छन्। मेरो छोरछोरी त भएको तिमुर्केले अब यहाँ कता एउटा धाम थियो अरे त्यता लैदियो भन्दा नि छुस्यो छैन। कठै मेरो जिन्दगी। ओ तिमुर्के, तिमुर्के, अब कता मरियो त?
किन
ए यतै छ।
भन,
पानीले त बाबु एक मुठी।
बेला न बेला पानी मारेर हैरान पार्छन्।
यसो बुढेसकालाई तीर्थयात्रा घुम्न जाने मेरो ठुलो लहर छ, लान्छस् बाबु मलाई।
फेरि नि खोज्नलाई कहाँ छ र यहाँ वरिपरि धान? क्या सबैले भनेको त्यो सुन्छन्, लिएर मलाई पोख्छन्। लैजाम्ला त भनेको छ करे त्यत्तिकै।
कति रिसाउँदो रहेछ यो, अब तँलाई थाहा छैन यहाँ काशीको डबुल भन्नेमा माता अन्नपूर्ण धाम छ अरे त्यहाँ, बुझिस्? अब मलाई त्यहाँ लैजा अब तैँले।
फुल त्यहाँ सुको छैन, आफ्नो यताउता गराउन भनेर यहाँ लैदिए उहाँ लैदिए भनेको छन्, त्यत्तिकै लान्छु त भनेको छु करे।
ओहो गोविन्द भाइ कता हिँडेको हो?
क्यार्नुहुन्छ सचिवज्यू, अब देशमा जे भए पनि हाम्रो लागि कहिल्यै राम्रो भएन। अब विदेशतिर हिँडेको जान मन त होइन, अब क्यार्नुहुन्छ, त्यही भएर काठमाडौँतिर बुझ्न हिँडेको।
हे बाबा, ए हो र, विचार गरौँ है, विचार गरौँ, अलि हतार नगरौँ बरु विदेशतिर जाने कुरोमा। विदेशमा पनि पैसा टिप्ने बुटो छैन भन्छन्, त्यही नि देशमा केही गर्न सकिन्छ कि?
ल ल,
ल ल, राम्रोसँग गएर टन्न पैसा कमाएर आउनु।
तपाईँले के गतिलो छस् र? अब मरेका मान्छेहरूलाई मरेका छैनन् भनेर ल्याप्से लाएर सबै पैसा खाने तैँले, पैसा भएका भए यसले भन्नु पर्थ्यो र बढी जान्ने।
हेर, तिमीहरू लोभ, लालच, ईर्ष्या, हत्या बोकेर आइरहेका छौ। यो विश्व दर्शन तीर्थधाममा तिमीहरू आइपुगेका छौ। यो शान्ति क्षेत्र हो। यो अन्नपूर्ण धाममा जो कोही पनि भक्तजनहरूले अवश्य पनि यहाँ धर्म गर्न पाउनेछन्। तर यहाँ जीवात्मा विपरीत कार्य कसैले पनि गर्न पाउने छैन। त्यसैले तिमीहरूले आफ्नो बानी सुधार्नको लागि माताको कृपा रहनेछ, कृपा। यसरी तिमीहरू घुमफिर गरेर अल्लारेर हिँड्नुभन्दा माता अन्नपूर्णको दर्शन गर्नुमा नै तिमीहरूको भलाइ हुनेछ।
हेर्नुहोस्, म विदेश भनेर जान्छु भनेर हिँड्ने मान्छे त अन्नपूर्ण माताको मन्दिरको बाटो हुँदै गएको। त्यहाँ एकदमै पहिला पहिलाका राजाका त्यहाँ दरबारदेखि एक कस्तो राम्रो पूजा, त्यहाँ गएको। एउटा बाले मलाई आशीर्वाद दिए, मनमा सर्र शान्ति आयो। तपाईँहरूलाई सुनाउँछु भनेर आएको। अब त्यहाँ सबै हामी गाउँले जोडिएर अब लाउँछ नि स्वस्थ नि भन्ने, स्वस्थ नि त्यहाँ जाने, भजन गाउने, कीर्तन गाउने, नाच्ने, रमाउने, मनलाई शान्ति बनाउने। हे टुङ्गुर्के बालाई अयो के हो के हो त्यही धाममा लानुपर्छ। यत्रो इच्छा
यो स्वस्थ पूजा कहिले लाउने त बाबु?
लाउँछ। अब सबै गाउँका गएर त्यहाँ सबै बसेर गाउने, बजाउने, रमाउने, ए एकदमै भयङ्कर छ। त्यो सबै बुढा बुढा मान्छे बस्नका लागि अब वृद्धाश्रम पनि बन्दैछ। तिमी पनि त बुढा भयो नि त अब।
चाहिएको छैन वृद्धाश्रम, मेरो छोरो छैन, हेर्दै राखेर बाबु मलाई।
नगराउन बा, तिमीलाई जहाँ सजिलो हुन्छ उहीँ लान्छु। तिमीले तीर्थ तीर्थ भन्छौ गरे, म त्यहीँ लैदिन्छु, खोलो पनि नजिक छ।
ल कुरो त्यही भयो, सबै जाने त्यो धाममा गएपछि अर्कै हुन्छ है। ल म लाग्यो अहिले।
हुन्छ त बाबु, ल लाग्नुहोस्।
बाबाजी, बाबाजी प्रणाम।
ए तिमीहरू फेरि पो आयौ?
हजुर, हामी अन्नपूर्ण माताले दिएको शिक्षाले एकदमै खुसी छौँ। तपाईँले भनेको कुरा हाम्रो मनमा लाग्यो होइन? लाग्यो। हामी त यहाँ ध्यान गर्न आएको।
धेरै राम्रो विचार लिएर आएछौ तिमीहरू, बस म भित्र गएर टिको लिएर आउँछु तिमीहरूलाई। टिको लाउन आऊ बाबु यता।
सारा जहानलाई थाहा होस् कि यो मैले त रोजे तिमीलाई। बाबरी, ओ बाबरी।
काका, यही हो क्या अन्नपूर्ण धाम भन्ने मन्दिर?
यही हो।
हजुर।
अब त दिनका दिन आइन्छ, भजन कीर्तन गरिन्छ।
छिटो छिटो आइज ल, छिटो। यहाँ अन्नपूर्ण धाममा अब रमाइलो भजन कीर्तन हुँदैछ क्या, छिटो आइज ल।
अन्नपूर्ण धाममा त अब मजाले नाच्ने हो नि आज।
यो भजन भनेपछि जाँच पनि सुन साथीहरू, हामी आज यति राम्रो ठाउँमा आइयो, यति सुन्दर, यति शान्त राम्रो ठाउँमा आइएछ नि। हेर आज मजाले रमाइलो गर्नुपर्छ, भजन नै गाउनुपर्छ।
ल चाँडो गरेर खानापिना गर्नु पर्यो, सबैले भजन कीर्तन गर्नु पर्यो, यहाँ चाँडो गरेर खाएर आउनु पर्यो सबैले।
खाना खानौ र बा, सबैले खाइसके खाना।
कहिले तीर्थधाम जस्तो भएको थियो मलाई, यति राम्रो तीर्थ आउन पाइएको छ। अब तैँले हुन्छु न अलिकति।
ओ केटी हो, अहिले रोशनको भल्टन हुने अरे, मजाले नाच्नुपर्छ, टन्न खाऊ।
खाइछु खाइछु, चिन्ता गर्नु पर्दैन, मजाले खाएर छम छम नाच्ने हो।
ल
तिमीहरूले पनि खा।
ल ल खाइहाल्छ।
बुवा अलि धेरै खानु है, धेरै बाँच्न पर्छ।
बच्चुका नानी नखाने बच्चु अलिक समाज।
कहाँ आयो यहाँ, कहाँ आयो?
के हो भाइ, रक्सीको तालमा मन्दिर मन्दिरमा हिँडिरहेको छ त?
रक्सी खाएर मन्दिरमा आउन पाइन्न क्या हो?
भाइ, यो मन्दिर अरू मन्दिरभन्दा अलिक फरक छ। यो अन्नपूर्ण महामाताको मन्दिर हो, जहाँ पशु बलि समेत निषेध गरिएको छ। झन् जाँड रक्सी खाएर आउने त कुरै भएन। यो मन्दिरमा आउनका लागि भाइ यसरी जाँड रक्सी खाएर हल्लिएर आउने होइन। जाँड रक्सी छोडेर, मासु मसान खान छोडेर अनि मानवले मानवलाई गर्न जुन व्यवहार छ त्यो व्यवहार सिकेर मात्रै आउनुपर्ने हुन्छ। त्यही भएर यस्तो रक्सीको पारामा कहिल्यै पनि मन्दिरमा नआऊ, बरु आफ्नो घरमा जाऊ, आफ्नो बानी सुधारेर आऊ।
हस् अबदेखि म सुधारेर आउँछु।
पक्का हो नि?
पक्का।
मेरो यति बोलीले प्रभावित भएको हो?
भएको पक्का, अबदेखि सुधेर आउँछु।
पक्का? ल अर्कोचोटि भेट्दाखेरि रक्सी नखाएको भेटौँ, पक्का हो नि?
हजुर हस् पक्का।
ल फर्किनु, अहिले घरतिर फर्कनु, राम्रोसँग जानु है फेरि।
हस् ल।
हेर्नु साथीहरू, अन्नपूर्ण माताको दर्शन मात्रले पनि हामीलाई परमानन्द र सुख शान्ति मिल्छ। त्यसो हुँदा हामी माताको दर्शन गर्न आइरहेका छौँ।
हामीले यो माताको चाहिँ दर्शन गरेर मात्र अलिक पुग्दैन कि जस्तो पनि छ। अलिकति यहाँ चाहिँ अलिकति प्रचार प्रसारको चाहिँ अलिकति अभाव छ कि जस्तो मलाई लाग्छ। यो प्रचार प्रसार अलिक गर्नको लागि अलिक प्रवाह गर्नुपर्छ कि जस्तो लाग्छ साथी हो।
हो, उहाँले एकदम ठिक भन्नुभएको छ। माताको चाहिँ प्रचार प्रसारमा अलिक कमी भएको छ र हामीले यसमा चाहिँ सहयोग के के गर्नुपर्छ हामीले गर्नु नै पर्छ।
दर्शन पनि गरौँ अनि यहाँको गण्यमान्य व्यक्तिहरूलाई भेटेर यसबारेमा हामी कुरा पनि गरौँला।
भुल्न हुँदैन, भुल्न हुँदैन, अन्नपूर्ण मातालाई भुल्न हुँदैन। अन्नपूर्ण माताको, अन्नपूर्ण माताको जय जय हो। आयो कली सबै बलि चारै दिशा दिन काटन गाह्रो भयो हरि हरि आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान।
जिन्दगीमा कामै काम फुर्सद भनिएन, जिन्दगीमा कामै काम फुर्सद भनिएन, भजन कीर्तन गर्ने दिन कहिल्यै गनिएन,
भजन कीर्तन गर्ने दिन कहिल्यै गनिएन।
गल्ती गरियो गल्ती गरियो, भुलै भुलमा परियो,
गल्ती गरियो।
भगवानको
एउटा लक्ष्मीनारायण भुज र धनबहादुर केसीको एउटा मित्रताको एउटा संयोगबाट, एउटा मित्रवत सम्बन्धबाट एउटा यसको चाहिँ सुरुवात एउटा माता अन्नपूर्णाको कृपा शक्तिबाट एउटा ज्ञानबाट हामीहरूले यसको सुरुवात 2062 सालबाट 62 साल असोज 23 गते कोजागरी पूर्णिमाको दिनदेखि यस गण्डकी धौलागिरी पर्वत कास्की मोदी गाउँपालिका 1 अन्तर्गत यस अन्नपूर्ण क्षेत्रबाट बगेकी मोदी गङ्गा मजुवा कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5, 6, 7 सित सम्बन्धित यस गङ्गाको मजुवा बिच स्थानमा त्यस दिन थापना शिलान्यास हामीहरू केही भक्तजन गङ्गा तरेर नदीको बिचमा आएर हामीले सुरुवात गरिएको थियो। त्यसपछि यस संस्थालाई विकास गर्ने हेतुले 62 सालबाट हामीले एउटा संस्थागत रूपमा विकास गर्ने हेतुले यस संस्थाको गठन दर्ता गरियो। त्यसपछि हामी निर्माणको क्रममा 68 सालमा महायज्ञ, त्यसभन्दा अगाडि पनि हामी केही साधु सन्त सेवा, भजन कीर्तन, पूजापाठ आदि इत्यादि यस क्षेत्रलाई चिनाउनु पर्छ। यसको।
यहाँहरू सबैलाई नमस्कार। आज यो सुनौलो दिन भन्नुपर्छ, इतिहासकै यो नौलो दिन यसलाई आज मैले घोषणा गरेको छु, किनभने यो श्री मा अन्नपूर्ण माता मन्दिर यो परिसरभित्र यो पश्चिम नेपाल कला मञ्चका साथीहरू क्रिस पौडेलसँग मेरो उहाँसँग अकस्मात कतै उहाँसँग सम्पर्क हुन पुग्यो र आज अन्नपूर्ण माताले नै साँच्चै उहाँले नै यो उहाँसँग भेट हुन पठाउनु भएको हो भन्ने मैले ठानेको छु। इतिहासमै यो हामी जुग जुगान्तर हाम्रो गए पनि, हाम्रो मृत्यु भए पनि यो संस्था युग युगान्तसम्म रहने यहाँ कलाकार मञ्चका साथी क्रिस पौडेल लगायतका उहाँका अन्य कलाकार साथीहरूलाई त म सर्वप्रथम यो अन्नपूर्ण माता तीर्थस्थल, तीर्थपीठ, तीर्थक्षेत्र, तीर्थधाम विश्व दर्शन गर्ने यो पुण्यभूमिमा यहाँहरू पहिलो आएर यो चाहिने छायाङ्कन गर्ने जुन चाहिने अवसर उहाँहरूलाई प्राप्त भयो, यो माताजीको वरदानै हो या भन्ने मैले ठानेको छु। र यहाँ 2062 सालबाट मेरो स्वर्गीय पिताजी गुरुदत्त उपाध्याय हुनुहुन्थ्यो, उहाँले यो ठाउँमा आएर नदी तरेर आएर यो खोला दुई खोलीको बिचमा एउटा शिलान्यास गरेर अन्नपूर्ण माता विश्वका जनताहरूले चाहिने अन्न जल र पानी पाउने माता यहाँ लुकेर बस्नुभएको थियो। उहाँको चाहिने लक्ष्मीनारायण भुज, धनबहादुर केसी, गुरुदत्त उपाध्याय लगायतका संस्थापक व्यक्तिहरूले यहाँ आएर जग राख्नुभयो र आज 62 सालबाट मेरो स्वर्गीय पिताजीले यहाँ काम गर्दै 64 सालमा पिताजीको स्वर्गीयवास भइसकेपछि उहाँको स्थानमा मलाई संस्थापकको छोराको हैसियतले यो मन्दिरमा आज यहाँहरू अगाडि उभिएर यहाँहरूसँग बोल्न पाउँदा, मेरा कुराहरू राख्न पाउँदा मलाई भगवान्ले नै प्रत्यक्ष, माताले नै प्रत्यक्ष यो शक्ति प्रदान गर्नुभएको।
नमस्कार, म जीवनाथ पौडेल। म महाअन्नपूर्ण मन्दिरको बारेमा 2068 सालदेखि म यो मन्दिरमा महायज्ञ सुरु भएदेखि संयोजक भएर हालसम्म त्यो मन्दिरको रेखदेखमा अगुवाई गरिरहेको छु। र महाअन्नपूर्ण मन्दिर एउटा विश्व हिन्दू एउटा हिन्दुत्वको चाहिँ तीर्थस्थल भएको हुँदा हामीले यसलाई उचाइमा पुर्याउनको लागि नेपालमा भएका सबै तीर्थस्थलको दाँजोमा यो मन्दिरलाई चाहिँ यो तीर्थस्थललाई पहिचान गराउनको लागि यहाँका चाहिँ समिति र यहाँका चाहिँ सबै हिन्दू धर्म मान्ने सबै धर्म मान्ने भक्तजनहरूले हालसम्म यो मन्दिरको निम्ति अत्यन्तै सहयोग गर्नुभएको छ र हामीले आगामी दिनमा सहयोगको झन् ठुलो अपेक्षा गरेका छौँ। र म आफूले भन्नुपर्दा मैले जुन 68 सालदेखि तीर्थस्थलमा आएर प्रवेश गरेर अगुवाई गरेँ, आगामी दिनमा यहाँ वृद्धाश्रम लगायत यसलाई हामीले हिजो 68 सालमा महायज्ञ लाउँदा जनताको माझमा जे हामीले चाहिँ सङ्कल्प गरेका थियौँ, जुन बाचा गरेका थियौँ, जुन एउटा प्रतिबद्धता गरेका थियौँ, आगामी दिनमा त्यो प्रतिबद्धता पुरा गर्नको लागि जुनसुकै मूल्य चुकाउन पनि म आफ्नो तर्फबाट तयार छु। र यहाँ गण्डकी धौलागिरी।
अन्नपूर्ण तीर्थस्थलमा आएर 2074 साल पौष 15 गतेका दिन हामी सम्पूर्ण समितिका साथीहरूसित उपस्थित भई र अन्नपूर्णको एउटा परिचय दिनको लागि चाहिँ हामी यहाँ समावेशी भएका छौँ। र यो अन्नपूर्णको विषयमा चाहिँ जतिपय मान्छेले चाहिँ जहाँ यहाँ यो ठाउँको लागि चाहिँ वृद्धाश्रम